Hey, what's up, Jay? It's your boy, just trying to tell y'all, man. And I'm recording this stuff to see in the future. That's why I'm recording, man. That's why I'm filming right now. And म चाहिँ आज के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ मतलब मैले विगतमा होइन past year I did a lot of bad things and I spent a lot of money with the bad stuff, you know what I'm saying. त्यसैले चाहिँ म आजदेखि चाहिँ अब आजको मिति 2082 फागुन ए चैत 22 गते आइतबारदेखि चाहिँ म चाहिँ अब hard rule and with consistent, like grinding, you know what I'm saying, that's the stuff I'm gonna do, that's it. त्यसैले चाहिँ आजदेखि चाहिँ म आफूले आफूलाई प्रतिज्ञा गर्छु कि अब म त्यो अल्छी गर्दैन कि अब मैले जति गर्नु पास्ट इयर गरेँ, इन्जोय गरेँ, साथीभाइहरूसँग मस्ती गरेँ, विभिन्न गरेँ, रैला हानेँ होइन, इन्जोय गरेँ। म इन्जोय गर्ने खालको पनि मान्छे हो होइन। अनि अब अन्त मैले यो किन रेकर्ड गरिरहेको छु भन्दाखेरि चाहिँ पछि हेर्नको लागि हो। अनि त्यसैले आज 2000 आजको मिति विक्रमसम्म 2082 साल चैत 22 गते आइतबारदेखि चाहिँ म एउटा यस्तो hard rule with the consistent होइन, एउटा रुटिनलाई फलोअप गर्छु क्या। त्यहाँ चाहिँ अब कुनै बहाना हुँदैन क्या, एकदम ग्राइन्ड होइन, ग्राइन्ड गर्नुपर्ने अवस्था मैले देख्दैछु होइन। त्यही अनुसार चाहिँ मैले हार्ड रुल क्या, मतलब मेरो बिग पोटेन्सियल, मेरो lot of potential, how much potential do I have, I'm gonna show you that the potential that I have. त्यो चाहिँ म आजदेखि चाहिँ अब एकदम पुरै म बाहिर पनि निक्लिँदैन, एकदम ग्राइन्ड, एकदम ग्राइन्ड। साथीभाइहरूसँग पनि भेट्दैन, कन्ट्याक्टमा पनि रहँदैन म कोहीसँग पनि। अनि त्यो यताउता म बाहिर पनि निक्लिँदैन क्या, एकदम पुरै हुन्छ नि अब मतलब म एक्लै ग्राइन्ड हान्छु, म खतरा पढ्ने, अब यहाँ अति भइसक्यो क्या, अब खतरा अब हुन्छ नि बाहिरै ननिक्लिने क्या, अब मतलब यस्तो पढ्छु कि यस्तो पढ्छु कि होइन, 100% क्या त्यो मतलब पोटेन्सियल चाहिँ 100% देखाउने गरी। अनि बाहिर पनि जाँदैन म होइन, एकदम कामले मात्र हिँड्छु बाहिर पनि, एकदम सीमित कामले मात्र होइन। साथीभाइ त भेट्दै भेट्दिनँ अब त, साथीभाइलाई फोन रिसिभ पनि गर्दैन म, साथीभाइलाई इग्नोर गरेको नै होइन, साथीभाइसँग भोलि कन्ट्याक्ट हुन्छ, भोलिको दिनमा कुरा हुन्छ, इन्जोय हुन्छ, तर पनि अहिलेको समयमा साथीभाइसँग चाहिँ मतलब उ गर्न सक्दिनँ क्या, कोअपरेट गर्न सक्दिनँ क्या, मतलब कन्ट्रिब्युट गर्न सक्दिनँ अहिलेको टाइम चाहिँ मैले, किनकि साथीभाइसँग गइसकेपछि म एकदम डिस्ट्र्याक्सन भइहाल्छ। त्यही भएर म चाहिँ अब अन्त बाहिर पनि निक्लिँदैन, एकदम आइसोलेटेड होइन, रुममा एकदम ग्राइन्ड, त्यही एक्सक्युजेस हुँदैन। फेरि मलाई त्यस्तो डिप्रेसन एन्जाइटी अट्याक पनि गर्न सक्दैन क्या, किन भन्दाखेरि अलिक हार्ड माइन्डसेटै अलिक हार्ड छ क्या, स्ट्रङ खालको छ मेरो माइन्डसेटै। त्यही भएर त्यो कतिपयले भन्दा एक्लै बस्दाखेरि डिप्रेसन हुन्छ भन्ने यस्तो गर्छ त हुँदैन मलाई त्यस्तो डिप्रेसनहरू पनि होइन। त्यही भएर चाहिँ अब मतलब मैले त्यसरी चाहिँ अप्लाई गर्न खोजिरहेको छु आफूले आफूलाई, त्यो खालको एउटा हुन्छ नि, त्यो खालको एउटा नेक्स्ट लेभलको भिजन होइन, त्यो खालको एउटा त्यही ग्रान्ड लेभल होइन, त्यो हसल हान्नको लागि मैले गर्न खोजिरहेको छु क्या, मतलब त्यो अनुसार चाहिँ म चल्न खोजिरहेको छु। अनि बाहिर पनि निक्लिँदैन म, एकदम सीमित कामले त निक्लिन्छ बाहिर पनि, टक्क अब बेलालाई फ्रेस निक्लिन्छु म। अनि साथीभाइसँग बाहिर निक्लिनु भन्दाखेरि साथीभाइहरूसँग चाहिँ अब भेटघाट हुँदैन मेरो प्रायः, अब फोन कन्ट्याक्ट यताउता अब हुँदैन, भेटघाटै हुँदैन एकदम। कतिको त्यो फ्रेस पनि म बाहिर आउन निक्लिरहँदैन पनि त्यति साह्रो होइन, एकदम पुरै हार्डवर्क क्या, मतलब एकदम पुरै ग्राइन्ड, 100% पोटेन्सियल ग्राइन्ड म्यान, त्यो टाइपको एउटा हसल हान्दैछु क्या म। त्यही अनुसार चाहिँ अब मैले आजदेखि स्टार्ट गर्दैछु क्या, 2082 चैत 22 गतेदेखि स्टार्ट गर्दैछु। अब हेरौँ त्यसको रिवार्ड, त्यसको अचिभमेन्ट चाहिँ कति टाइम पछि देखा पर्छ होइन। अनि यो भिडियो चाहिँ मतलब एउटा एक प्रकारको त्यो हुन्छ नि, एक प्रकारको चाहिँ एउटा रिमाइन्डर क्या, पछि अब हुन्छ नि त ग्राइन्ड हान्ने बेलामा एउटा एक प्रकारको प्रतिज्ञा, एउटा promise, it's a promise for y'all, होइन। अनि त्यो क्या, big shout out, thank you Almin. I'll be back after I got some new stuff, man.